जान्न म, त्यहाँ इतिहास पढाइन्छ मरेका दिनहरूको। धन्यवाद। कार्यक्रम स्थगित छु। उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागीहरू, अग्रजहरू र अनुजहरू सम्पूर्णमा एकमुष्ट आभार मेरो टक्र्याउँछु। र हरिभक्त कटुवालले लेख्नुभएको रहर कविताको शीर्षक, जहाँ एउटा छोराले आफ्नो बाउसँग आफ्ना रहरहरू सुनाइरहेको छ, त्यही कविता हरिभक्त कटुवालले सानामा धेरै दुःख गरे, आसाममा जन्मेर धेरै दुःख पाए उनले, र पनि नेपाली साहित्य आकाशमा एउटा धरोहर बन्न सफल भएका कवि हरिभक्त कटुवालको रहर कविता यस्तो छ। बा पाठशाला जान्न म, बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुराना भइसके। खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुराना भइसके। रहर छैन मलाई बाँचिदिने केवल इतिहासका पानाहरूमा। रहर छैन मलाई केवल बाँचिदिने इतिहासका पानाहरूमा। मैले त बाँच्नुपर्छ आउने दिनहरूमा इतिहासको गतिलाई उछिनेर। मैले त बाँच्नुपर्छ आउने दिनहरूमा इतिहासको गतिलाई उछिनेर, इतिहासभन्दा बढी अरू केही भएर। त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। फ्रेम हालेर राख्ने आदर्शभन्दा, फ्रेम हालेर राख्ने आदर्शभन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। फ्रेम हालेर राख्ने आदर्शभन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेको बाटोमा हिँड्न भन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। बनिसकेको बाटोमा हिँड्न भन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। इतिहासको ठेली होइन एउटा कोदालो चाहिन्छ मेरा पाखुरालाई। इतिहासको ठेली होइन एउटा कोदालो चाहिन्छ मेरा पाखुरालाई। योजनाले होइन पैतालाले नाप्नु छ मैले प्रत्येक अग्ला टाकुरालाई, र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको। र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको। बा पाठशाला जान्न म, त्यहाँ इतिहास पढाइन्छ मरेका दिनहरूको। बा पाठशाला जान्न म, त्यहाँ इतिहास पढाइन्छ मरेका दिनहरूको। हस्, धन्यवाद।